दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। लाखौं युवा नेपालमा केही गर्न सकिँदैन भन्दै बाहिरी रहेको अवस्थामा मोरङ सुन्दर हरैचाका तीन युवा मिलेर आफ्नै देशमा केही गर्ने सोचका साथ जेट बोट निर्माणमा लागेका छन्। उनीहरूले एउटा जेट बोट निर्माण गरेर सफलतापूर्वक परीक्षण पनि गरिसकेका छन्। नेपालमा पहिलो पटक सप्तकोशीमा सञ्चालन हुने जेट बोट मोरङको सुन्दर हरैचामा नेपालकै प्राविधिकहरूले बनाएका हुन्। जेट बोटलाई सगरमाथाको उचाइका नाममा 8848 मिटर नाम दिइएको छ। सुन्दर हरैचाको जयलक्ष्मी फाइबर उद्योग र विराटनगरको जीडीएस फाइबर वर्ल्डसँगको सहकार्यमा जेट बोट निर्माण भएको हो।
हवस् त, नमस्कार।
धन्यवाद।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
एकदमै आराम छ।
एकदम।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न है, त्यसो गर्दाखेरि हेर्ने दर्शकहरूलाई सहज होला। तपाईँबाट सुरु गरौँ।
नमस्कार, म रोहित रिजाल, जयलक्ष्मी फाइबर उद्योग।
नमस्कार, म सुमन खत्री, पेसाले इन्जिनियर, मेकानिकल इन्जिनियर। म जीडीएस फाइबर वर्ल्ड विराटनगरको प्रोप्राइटर र हाम्रो माउन्ट 8848 जेटबोट टिमको टिम मेम्बर।
नमस्कार, मेरो नाम लेखराज रिजाल, मेकानिकल इन्जिनियर, जयलक्ष्मी फाइबर उद्योग, सुन्दर हरैचा 5बाट। यसमा हामीले सुरुमा पाइडल बोट, पोखरीहरूमा कुदाउने पाइडल बोटहरू बनायौँ, त्यस्तै खेलाउन सामानहरू बनायौँ र पाइडल बोट बनाउने क्रममा मोटर बोट पनि बनाउन सकिन्छ भन्ने हामीलाई त्यो कन्फिडेन्ट आइरहेको थियो। र युट्युबहरूमा हामीले हेरिरहेको थियौँ कि आजभन्दा 50-51 वर्ष अगाडि एडमन्ड हिलारी र जोन हेमिल्टनले कोशी, सप्तकोशी टु दोलाल घाटसम्म बोट कुदाएको हामीले भिडियो हेर्न सक्छौँ। त्यसले गर्दा पनि हामीलाई अलिकति उत्सुकता बढ्यो र त्यसै क्रममा हामीले 2 वर्ष अगाडि, एक वर्ष अगाडि होला, एक दुई वर्ष अगाडि यो इन्डियाको क्यानवान भन्ने बोटहरू आएको थियो, त्यसलाई हामीले देख्यौँ। त्यसमा हामीले मेन्टेनेन्सहरू हामीले गर्न पायौँ, जसले गर्दाखेरि हामीलाई अझै कन्फिडेन्ट भयो र त्यही क्रममा हामीले यो पानी जहाज बनाउने जुन कन्सेप्ट चाहिँ ल्यायौँ।
अहिले पनि हामी यहाँहरूले नै निर्माण गरेको पानी जहाजमा छौँ। यसलाई के पानी जहाज भन्ने कि जेट बोट भन्ने?
यसलाई चाहिँ खास हाई स्पिड बोटको क्याटेगोरी अन्तर्गत पर्छ। यो जेट बोट नै हो, जेट बोट नै हो, जेट बोट भन्छ।
जेट बोटै हो है। अब
यसको तपाईँको र मेटेरियल्सहरू भनेको जस्तो बडी बन्छ हाम्रो फाइबर ग्लासबाट, नेपालमा उत्पादन छैन, यसको पनि इम्पोर्टै गर्ने हामीले। यसको इन्जिन र जेट छ, यो दुइटै युरोपियन इन्जिन हो, युरोपियन जेट हो। यो सबै हामीले इम्पोर्टै गरेको सबै यो चिजहरूलाई यहाँ ल्याएर सबैलाई कम्बाइन गरेर यो ढाँचाहरू चाहिँ हामी आफैले डिजाइन गरेको, तयार गरेको हो। इन्जिन र जेट चाहिँ हामीले बाहिरबाट ल्याएको भनौँ न।
Specified marine engine, यसमा चाहिँ मरिन इन्जिन लाग्छ र तपाईँको jet, water propulsion system jet, यसमा त्यो लाग्छ।
marine engine छुट्टै,
यो चाहिँ तपाईँको अपस्ट्रिम रिभरको लागि, नेपालमा जस्तो अपस्ट्रिम रिभरहरूको लागि एकदम उपयुक्त यही नै हो। जस्तै अरू मोटर बोटहरू, ओबिएमहरू या आउटबोर्ड प्रोपाइलरहरू, त्योभन्दा जेट नै हो उपयुक्त नेपालको लागि। किनभने यो चाहिँ यसको जुन जेटले जब स्पिड कभर गर्छ त्यस पछाडि यो पानीभन्दा माथि भएर सतह, पानीको माथि सतहमा कुद्छ, जसले गर्दाखेरि यसमा ढुङ्गाहरू, तपाईँहरूको ढुङ्गाहरू जस्तोहरू तिनीहरू चाहिँ लाई चाहिँ यसलाई असर गर्दैन। त्यही पनि हामीले यसमा गर्दै जाँदाखेरि बाहिर फरेनतिर त 6 इन्च पानीमा पनि कुदाउँछन् जेट बोट, हामीले चाहिँ यसलाई 2देखि 3 फुट पानीमा कुदाउने खालको भनेर गर्दैछौँ र त्यसमा अझै रिसर्च गर्दैछौँ र अझै हामी यसमा सुधार गर्दैछौँ।
तपाईँहरूले अब जस्तो यो जेट बोट बनाउनको लागि मोटर बाहिरबाट ल्याउनुपर्छ र अन्य र मेटेरियल्सहरू पनि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ होइन? त्यो चाहिँ नेपालभित्र आउँदाखेरि भन्सारहरूमा के कतिको केही छुटहरू पाउने अथवा केही छ कि छैन सुविधाहरू?
त्यस्तो सुविधाहरू केही पनि छैन अहिलेसम्म, छैन।
अहिलेसम्म छैन। तपाईँहरूले नेपाल सरकारलाई यो विषयमा कुरा पनि गर्नुभएको
कुराहरू गरेको छ हाम्रो
गरेको छौँ हामीले।
छ?
टिमले, जस्तो यो जो बोट बनाउनु भएको थियो कम्पनी, उहाँहरूले कुरा पुऱ्याउनु भएको थियो, तर सायद केही प्रब्लम भयो होला, पाइएन।
उहाँहरूले कुरा गर्नु जुन अहिले लागू भएको छ जुन नियम कानुन नेपालको लागि 5% होइन, पुरा कम्प्लिट बोट ल्याउँदाखेरि 5% भनेर, र हाम्रो स्पेयर पार्टहरूमा कति कति पर्सेन्ट छ। तर हामीलाई चाहिँ अलिकति के भयो भने हामीले कम्प्लिट बोट बनाउँदाखेरि जस्तै मरिन इन्जिन भयो, जेट भयो र अरू हाम्रो केमिकलहरू बाहिरबाट मगाउँछौँ, त्यसमा चाहिँ हामीले र मेटेरियलमा चाहिँ छुट पाउनु पर्यो भन्ने हाम्रो नेपालमा उपयुक्त बोट भन्दाखेरि चाहिँ जेट बोटै हो।
कुरा आउँछ। हजुर, जेट बोटै जस्तो यही।
जेट बोट
नेपालको नदी नाला त्यसको ऱ्यापिडको हिसाबले जेट बोट एकदम उपयुक्त छ।
जेट बोटै हो। यसमा किनभने हाम्रो नदी नालाको ढाँचाहरू हेर्दाखेरि ढुङ्गाहरू हुन्छन्, जसमा काहीँ काहीँ धेरै ड्रिफ्ट हुन्छ भने काहीँ कम हुन्छ र त्यस्तो हुँदाखेरि तपाईँको अरू जस्तो ओबिएम भन्छ, आउटबोर्ड मोटर्स, यिनीहरूको चाहिँ प्रोपेलर सिस्टमहरू, एम्पेलरहरू बाहिर हुन्छ, जसले गर्दाखेरि घुम्दाखेरि तपाईँको ढुङ्गाहरूमा ठोकिन सक्छ। जेट बोट चाहिँ कम्प्लिटली भित्र हुन्छ, यसले चाहिँ खालि पानीलाई मात्र सक गर्ने हो र यसको एम्पेलरहरू सबै भित्र हुने भएकोले एम्पेलरलाई कुनै पनि ढुङ्गाले छुँदैन, बस पानीलाई उसले तान्ने हो, सबै भित्र हुन्छ, जसले गर्दाखेरि जेट बोट नै उपयुक्त हुन्छ। र जेट बोट जब स्पिड पक्रिसक्छ, यसले स्पिड लिइसक्छ, किनभने यसलाई हाई स्पिड बोट पनि भन्छ। जब हाई स्पिड बोक्दाखेरि यो बिल्कुल पानीभन्दा माथि सतहमा हावामा जसरी निस्किन्छ र धेरै स्पिड हुन्छ यसको। र हाम्रो यो बोटको पनि 35 नट्स हामीले एचिभ गरेको छौँ।
त्यो भनेको किलोमिटर पर आवर किलोमिटरमा
35 भनेको
Around 65 to 70 kilometer per hour लगभग।
पर आवरको स्पिडमा। अहिले त्यसको क्षमता यो यति हो भनेपछि यतिकै स्पिडमा कुदिरहेको छ अहिले सञ्चालन गरेको बोटहरू।
अहिले सञ्चालन गरेको बोट, हाम्रो बोट चाहिँ जस्तो ट्रायल पिरियडमा चाहिँ हामीले एचिभ गरेका छौँ। यो चाहिँ अब अझ अहिले हामीले यसमा धेरै कुराहरू चेन्जेसहरू गरेका छौँ। अहिले जुन मेन्टेनेन्स गर्दाखेरि अझै हामीले चाहिँ यसको पर्फर्मेन्स अझै बढ्छ भनेर एक्सपेक्ट गरेका छौँ। गर्दाखेरि
अहिले अब हामी बसिरहेको छौँ, यो चाहिँ कति सिटे क्षमता हो यसको?
यो 30 सिट क्यापेसिटी हो, तर सिटिङ एरेन्जमेन्ट चाहिँ हाम्रो 24 सिट्स मात्रै छ, प्लस क्रु मेम्बरहरू हुन्छ।
हजुर,
त्यो गर्दाखेरि टोटल चाहिँ 30%को क्यापेसिटी हो हाम्रो यसमा।
एकदम बिक्री गर्ने हिसाबले चाहिँ बनाउँदाखेरि यति नै सिट क्षमताको बोटलाई चाहिँ कति पर्न जान्छ रकम?
तपाईँको बोटको कस्तो हुन्छ भने कस्टिङको कुरा भनेको इन्जिन र जेटमा डिपेन्ड गर्छ क्या।
इन्जिन र जेटमा डिपेन्ड हुन्छ।
तपाईँको कस्तो भने कस्टमर चोइसमा, जस्तो सेम टु सेम यो कम्बिनेसन, जस्तो हाम्रो यो बोटमा चाहिँ तपाईँको 300 HP अराउन्डको इन्जिन लागेको छ, डिजेल इन्जिन हो, र 245 किलोवाटको चाहिँ हाम्रो जेट लागेको छ। र यो बोट सेम टु सेम बनाउँदाखेरि चाहिँ लगभग लगभग अहिले नेपालमा हामीले चाहिँ करिब 1.5 करोडको आसपासमा हामीले यसलाई चाहिँ दिइराखेका छौँ।
1.5 करोड।
तपाईँको चतरादेखि पैदल हिँड्दै जाँदाखेरि यो रुट चाहिँ तपाईँको अहिले यो बोट चाहिँ 16 किलोमिटरको वान वे रुट चलिरहेछ होइन, पानी टु पानी।
पानी पानी
पानी पानी हजुर।
चतरादेखि तपाईँको धनकुटाको सिमले भोजपुरको हलेदै भन्ने ठाउँतिरसम्म चल्छ 16। त्यो चाहिँ तपाईँको पैदलमा जाँदाखेरि करिब करिब 4-4.5 घन्टाको बाटो हो। बोटमा चाहिँ लगभग 16 मिनट, 16-17 मिनटको बाटो हो यो अहिले चाहिँ बोटबाट। यहाँ के चिज चाहिँ सुइटेबल छ भन्ने कुरालाई चाहिँ अलिकति लगानीकर्ताहरूले चाहिँ बुझ्नु पऱ्यो कि जस्तो नेपालको नदी नालाहरूले चाहिँ के भन्छ त भनेदेखि तपाईँको यहाँ चाहिँ जेट बोट नै ठिक छ है भन्ने खालको चाहिँ देखाउँछ कि हाम्रो स्टडीहरूले पनि त्यही कुराहरू नै देखाइराखेको छ। त्यही भएर लगानी गर्दाखेरि पनि उहाँहरूले पनि बोट जसले चाहिँ यो जलयातायातमा चाहिँ लगानी गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो चिजमा अलिकति स्टडी गर्नुभयो भनेदेखि चाहिँ अझ बेस्ट यसको चाहिँ फ्रुटफुल आउटकम आउँछ होला जस्तो लाग्छ हामीलाई चाहिँ। सँगसँगै तपाईँको जेट बोट चाहिँ ट्राभलको लागि मात्रै नभएर फनहरूको लागि पनि युज गर्न सकिन्छ।
तपाईँहरूले
जस्तो हाम्रो नारायणी एरिया भयो, नारायणीमा चाहिँ त्यत्रो ठुलो ताल एरियाहरू छ होइन, त्यहाँ आउँदै चाहिँ तपाईँको वाटर एडभेन्चरको रूपमा पनि हामीले जेट बोटहरूलाई युज गर्न सकिन्छ।
टुरिज्म
टुरिस्टको लागि पनि तपाईँको त्यो राफ्टिङहरू हुने ठाउँहरू हो होइन, त्यो एरिया त लामो छ, एकदमै धेरै टुरिस्ट फ्लोहरू हुने एरिया हो, त्यो ठाउँहरूलाई पनि होइन प्यासेन्जरको लागि मात्रै नभएर त्यो गर्न सकिन्छ।
प्यासेन्जरको लागि त एकदम गर्ने।
अब तपाईँको सुनकोसीको रुटहरू छ, गाउँ गाउँ भित्रभित्रको रुटहरू छ जहाँ चाहिँ गाडीहरू अहिलेसम्म पनि पुगेको छैन, त्यस्तो ठाउँहरूमा पनि धेरै ठाउँहरूमा चाहिँ यो चाहिँ सञ्चालन गर्न सकिन्छ।
कतिपय ठाउँहरूमा पुलै छैन, अब तपाईँको क्रस गर्नको लागि फेरि सेरी लाउनुपर्छ, बोटहरूबाट पनि गर्न सकिन्छ। जस्तै अरुणमा, भोजपुरको अरुणमा फेरी लगाउने भनेर त्यहाँनिर प्रोजेक्ट मैले सुनेको थिएँ, त्यहाँ पनि बोट लगाउन सकिन्छ, जेट बोटको काम गर्न सकिन्छ।
भनेपछि अब नेपालमा प्रशस्त सम्भावना छ यसको है।
प्रशस्त सम्भावना छ।
ठिक छ, एकदमै राम्रो काम गर्नुभएको छ होइन। विशेष गरी चाहिँ युवाहरू अहिले चाहिँ विदेशी क्रम एकदमै ऱ्यापिड तरिकाले एकदम स्पिड छ, तर तपाईँहरू चाहिँ ठिकै छ नेपालमै केही गरौँ भन्ने उद्देश्यले एउटा काम गरिरहनु भएको छ।
हामीले चाहिँ लगभग 30-35 जनालाई रोजगार दिएका छौँ।
रोजगारी पनि 30-35 जनालाई दिनुभएको छ।
हजुर,
यही बोट निर्माण गर्ने।
बोट निर्माण प्लस अरू पाइडल बोट, अरू मोटर बोटहरू, जस्तै हामीले
हामी एम्युजमेन्ट पार्कहरू सम्बन्धी पनि कामहरू गर्छौँ, जस्तो अब यो कोलम्बसहरू भयो, यिनीहरू पनि बनाउने गर्छौँ हामी।
गोटेपिङ, कोलम्बस, जस्तै यहाँ देखिरहनु भएको छ कोलम्बस भन्दैछ तपाईँको, त्यस्तै अरू
हजुर,
एउटा एम्युजमेन्ट पार्क सम्झिनु न, एउटा एम्युजमेन्ट पार्कको फुल तपाईँको डेभलपमेन्टको कामहरू गर्छौँ, सम्पूर्ण सामान तपाईँको
एम्युजमेन्ट पार्कमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरू उत्पादन गर्ने
फाइबर तथा मेटलबाट।
डिजाइन टु डेभलपमेन्टको टोटल कामहरू पनि गर्छौँ क्या हामी गर्दाखेरि।
गर्नुहुन्छ।
अनि त्योमा त्यही हो, एकपटक हाम्रो जेट बोट चढाइदिनु होला।
मनोरञ्जन दिनुहोला, फेरि फेरि काम गर्ने मौका दिनुहोला।